यसमा पनि काठमाडौँ उपत्यकाभित्रका सडकहरू र अन्य कतिपय पर्यटनको हिसाबले महत्त्वपूर्ण कुराहरूमा हामीले आगामी दिनमा उल्लेख्य प्रगति गर्नुपर्ने छ। त्यसमा मूलभूत हिसाबले यहाँहरूकै ज्यादा भूमिका हुन्छ, स्थानीय तहका जनप्रतिनिधि साथीहरूको नै हुन्छ र उहाँ तपाईँहरू एक किसिमले भन्ने हो भने अत्यन्तै प्रत्यक्ष ढङ्गले जनतासँग जोडिनु भएको छ। हरेक दिन जनतासँग इन्टरेक्सनमा हुनुहुन्छ। प्रदेश र सङ्घ अलिक अप्रत्यक्ष ढङ्गले मात्रै छ, तर स्थानीय तह चाहिँ प्रत्येक दिन प्रत्येक मिनट चाहिँ जनतासँग इन्टरेक्सनमा हुनुहुन्छ। त्यसकारणले हामीले हिजो चुनावको बेलामा गरेका प्रतिबद्धताहरूलाई पनि पुरा गर्नुपर्नेछ। साथै त्यसको लागि मात्रै होइन कि हाम्रो दायित्व पनि हो, जिम्मेवारी पनि हो कि आफ्नो क्षेत्रभित्र चाहे त्यो सडकको कुरा होस्, चाहे अरू पूर्वाधारको कुरा होस्, चाहे सरसफाइको कुरा होस्, त्यसलाई राम्रो बनाउँ भन्ने कुरा चाहिँ हामी सबैको दायित्व पनि हो। त्यसैले यो 2020 एउटा क्याम्पेन हो। 2020मा हामी एउटा चाहिँ एक वर्षभरि पर्यटनको सन्दर्भमा क्याम्पेनहरू गर्छौँ, अवेरनेसहरू गर्छौँ, कतिपय तालिमको व्यवस्था गर्छौँ। तर अब हामी यहाँ मन्त्रालयभित्र सरसल्लाह गर्दा हामी के ठाउँमा आइरहेका छौँ भने यो एक वर्षको अभियानले मात्रै हामीलाई पुग्दैन, किनकि नेपाल चाहिँ पर्यटनको हिसाबले असाध्यै राम्रो गन्तव्य हो, तर भने जति पर्यटकहरू आइरहेका छैनन्। त्यसो हुँदा हाम्रो अर्थतन्त्रमा जुन आज झन्डै 3% जति यसले योगदान दिएको छ भनिएको छ, यसलाई 10% पुर्याउने लक्ष्य छ होइन। हामीले चाहिँ प्रत्येक वर्ष 1.5देखि 2 लाखसम्म नयाँ रोजगारी पर्यटन क्षेत्रबाट सृजना गर्नुपर्छ भन्ने लक्ष्य छ। पर्यटकहरूको बसाइ लम्ब्याउनु पर्ने भन्ने हामीले उद्देश्य राखेका छौँ। खर्च गर्ने आज 44 डलरमा को अवस्था छ, प्रत्येक दिनको खर्च गर्ने अवस्था भने यसलाई 80 डलरभन्दा माथि पुर्याउने भन्ने लक्ष्य पनि हामीले राखेका छौँ। र यसले एउटा दिगो विकासमा महत्त्वपूर्ण योगदान खेल्नुपर्छ भन्ने उद्देश्य पनि राखेका छौँ र मान्छेको सामाजिक आर्थिक स्तरलाई माथि उठाउनुपर्छ।
पाउने कि कुनै टिकटमा सुविधा पाउने हो कि के पाउँछ त, फरक के हुन्छ भन्दाखेरि हामीले फरक छुट्याउने गरिकन यो यो सुविधा पाउँछ है, अरूभन्दा 19 र 21 भन्दा यो फरक हुन्छ भनेर भने त्यही डकुमेन्ट्स चाहिँ तयार गरेको होला। यो डकुमेन्ट्स प्राप्त भयो भने हामीले त्यो डकुमेन्ट्स पठाएर त्यहाँबाट गराउन सक्छौँ। त्यसकारण पहिलो टार्गेट भनेको यहाँ आइसकेपछि ल्याउनको लागि हामीले बढी मिहिनेत गर्नुपर्छ र के के ठाउँमा त्यहाँ मिडिया सँगसँगै सकिन्छ भने मिल्छ भने के छ यहाँबाट सांस्कृतिक टोली यहाँ देखाएर रङ्गशालामा देखाएर त हामीले मात्र हेर्ने हो।
पर्ने जस्तो लाग्यो। अब हुन त मलाई के चाहिँ बेला थाहा छैन, हामीले चाहिँ त्यसको निमित्त चाहिँ हामीले व्यवस्थापन गर्छौँ नै। र अहिले मैले यहाँ चाहिँ अलिकति भन्नुपर्ने कुरा के छ भने हाम्रो पाटनमा चाहिँ भक्तपुरमा जतिको पर्यटकहरू बस्दाखेरिको अवस्थामा चाहिँ त्यो त्यति ड्युरेसन लम्बाइ चाहिँ हाम्रो पाटनमा छैन। आउँदाखेरि उनीहरू भोलि बस्यो भने हाफ डे बस्छ। तसर्थ हामीले उनीहरूलाई चाहिँ उनीहरूको स्टेलाई चाहिँ लम्बित वृद्धि गर्नको निमित्त विभिन्न किसिमका हामीले योजनाहरूको तर्जुमा गरिरहेका छौँ।
लामो समयदेखि बिना स्वार्थ सम्पदा बचाउनको निम्ति डाफा भजन, त्यसपछि विभिन्न परम्परागत नाचमा ध्यान दिने हाम्रा ज्येष्ठ नागरिकहरूको निम्ति हरेक वर्ष हामीले सम्मान गर्दै आएका छौँ र उहाँहरूलाई हामीले भनेका छौँ, तपाईँहरूको पुस्ताले अब नयाँ पुस्ता तयार गर्नुपर्छ। तपाईँहरू प्रशिक्षक हुनुहुन्छ, तपाईँहरूले प्रमाणपत्र नपाए पनि वास्तवमा तपाईँहरू प्रोफेसर सरह हुनुहुन्छ भनेर उत्साहित गर्दै पुस्तान्तरण गर्ने काम, परम्परागत विधाहरूलाई पुस्तान्तरण गर्ने काम गर्दै आएको छ।